हजुर हजुर हुन्छ हजुर, यही ककनीसम्म। सो गाइज हामीहरू कुनै दिन अब फुर्सद पाए बेला केटाहरूलाई लिएर आएर ट्राउट माछा खान आउँछ है। अब यी कालो बोका है गाइज, कालो बोका। आमामा ए बोकाहरू झग्दा नगर, झग्दा नगर केटाहरू, तिमीहरू यस्तो यस्तो बाटो हिँड्ने गर के, अनि मात्रै भन तिमीहरू आफू राइडर हो भनेर। बिस्तारै त जानु पऱ्यो नि। धन्यवाद है आमा।
आमाको हाँसो चाहिँ मिठो रहेछ है, मुसु मुसु हाँस्नु हुँदो रहेछ। हाँसो हाँसो
हाँसो। भ्यू हेर्नु के भ्यू, ओ बबाल। ओभरअल भ्यू यस्तो छ है गाइस, बबाल। माथि भ्यू टावर छ कहाँ?
हाम्रो मातृ ल्याङ्ग्वेज आयो छ नेवार भाषाका। नेवार भाषा।
This is Newari language है गाइस, यो चाहिँ पोर्टुगिज भाषा होला। ओ गाइस ल टावर चढे, यस्तो बबाल भ्यू देख्छु ल टावरबाट।
अरे
यो हो नि त बबाल लाइट,
यहाँबाट धरहरा पनि देख्दो रहेछ, टक्क धरहरा देख्छ, अझै उता उता पनि देख्छ, तर बबाल।
अझै मजाले देख्छ guys. So hello and दर्शन सबैजनालाई, it's me your blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys तिमीहरूले सोच्यो होला आज म एक्लै छु भनेर, तिमीहरूले सोच्यो होला म आज एक्लै छु भनेर, तर होइन, आज चाहिँ हाम्रो शनि पुसा छ है अन the back है, एज you can C. आज चाहिँ हामीहरू दुईजना यसो यहीँ ककनीसम्म सर्ट एन्ड स्विट राइड गर्न गइरहेको छु। र अहिले चाहिँ दिउँसोको यस्तै लगभग 3:30 बजिसक्यो। हुन त आज निस्केको अलिक ढिलाइ भयो र यो प्लान चाहिँ हामीले अल अफ अ सडनली बनाएको है। यो के के गरे, कस्तो पागल भयो, साइडलाई दिन्छ अझै पेलेर आउँछ पा।
हाम्रो बालेन दाइले सिज गरेको पेट्रोल पम्प है यो।
ल हाम्रो बालेन दाइले सिज गर्नुभएको यो पेट्रोल पम्प है। लास्ट टाइम मैले यो पेट्रोल पम्प किन बन्द भयो भनेर बल्ल पो अहिले थाहा पाएँ कि यो कुरा। सो एकछिन है गाइस, म गग लाउँछु, घामले पोल्न थाल्यो आँखा। जे होस् तपाईँहरूले हेलमेटमा एउटा ब्ल्याक गग भए पनि, नभए आफ्नो एक्स्ट्रा ब्ल्याक गग भए नि बोक्नु चाहिँ पर्छ है, नभए घामले तपाईँको यो सुन्दर र रसिलो नसिलो आँखालाई बिगारिदिन्छ। सो गाइज हामीहरू भन्दा भन्दै 22 धारा पार्क आइपुगे है, एज you can C. 22 धारातिर पनि टन्नै मान्छेहरू देखिरहेको छु है, के अरे। सो गाइज म यताबाट त्रिशुली हाइवे जाने मेन बाटोतिर छिरेँ है। यता मात्र के आएको थियो, कन्डोमा पनि चिसो हावा छिर्न थाल्यो। पासा तिम्रो कन्डो चिसो भइरहेछ होइन?
ए कन्डो त पुरै चिसो हात गर्छुमा।
सो गाइज यहाँबाट माथि गयो भने जम्चो गुम्बा जाने बाटो है। तपाईँहरू यहाँ टिकट काटेर बाइक पनि लिएर जान सक्नुहुन्छ, प्लस तपाईँहरू हाइकिङ गरेर जान सक्नुहुन्छ है। यो जोडीहरूको लागि बबाल रमाइलो छ है, घारी घारीतिर बसिरहेछ। सो गाइज हामीहरू ठ्याक्कै यहाँ मुर्कुको चेकपोस्टतिर चेकिङमा पऱ्यो है। हजुर हजुर हुन्छ,
यस चेकिङमा पर्नुपर्छ।
चेकिङमा कहिलेकाहीँ पर्नुपर्छ। सर लिनुहोस् बिल बुक, हजुर लिनुहोस् सर। हजुर यही ककनीसम्म दाइ। हजुर धन्यवाद दाइ। सो गाइज यता अपोजिट साइडमा चेकिङ भइरहेछ है। उहाँ चाहिँ एकदम राम्रो ट्राफिक सर पर्नु भएको थियो, उहाँले मलाई कागजपत्र हेरेर जानु भन्नुभयो है। तपाईँहरू इफ चेकिङमा पऱ्यो भने भाग्ने काम चाहिँ नगर्नु है सकेसम्म, इफ छैन भने छैन भनिदिनु है, बरु सिट काटे काटिन्छ तर भाग्ने काम चाहिँ नगर्नु। ल गाइस अगाडि दुईजना सुन्दरीहरूलाई ट्रिपल बसाएर जाँदै हुनुहुन्छ। जाँदैछु हामी रानीपौवा 16 किलोमिटर है गाइस। तपाईँहरू यहाँबाट रानीपौवा हुँदै फुङफुङ झर्ना पनि पुग्न सक्नुहुन्छ है। फुङफुङ झर्ना चाहिँ आज पुग्न नभ्याउने भयो।
होटेल पिसफुल
होटेलै पिसफुल रे, एकदम पिसफुल होला नि त होटेल, त्यो भएर नाम पिसफुल रह्यो होला। जे होस् भुवनेश्वरी जाँदाखेरि पहिला यो बाटो लास्ट अफ्रो थियो यार, अहिले चाहिँ एकदम एक हिसाबले यहाँसम्म त एकदम चिल्लो मक्खन बनाएको छ यार। अब मेन टिप्पर राजाहरूको इन्ट्री भयो है यहाँबाट।
टिप्पर होइन पसा यमराज हो के,
ए सरी सरी, यमराज राजाहरू जान्छ कि,
यिनीहरू यमराज रे हामी यार्सा गुम्बा रे क्या।
सही सही हो पुचाले सही दियो है। ल गाइस भुवनेश्वरी मन्दिरै देख्नु भइरहेछ कि नै, यही हो है, यस्तो बबाल देख्छ यहाँबाट। तपाईँहरूले भुवनेश्वरीको ब्लग हेर्नु भएको छैन भने you can go on my channel and to check it out.
सजिलो बाटो
Kakani 11 kilometre रे। बालेन दाई आएपछि धेरै चेन्ज भएछ है गाइस, धेरै ठाउँमा चेन्ज देख्न पाएको छ, बाटो घाटो फुटपाथ सबै एच एन्ड एभ्री ठाउँमा डेभलपमेन्ट देख्न पाइरहेछ कि। नेताहरूले गर्न नसकेको काम बालेन दाईले गरेर देखाउनु भयो है गाइस। हामी चाहिँ ठ्याक्कै यो जितपुर भन्ने ठाउँ आइपुग्यो, यहाँबाट राइट लिएर माथि जितपुर हुँदै गयो भने तपाईँहरू भुवनेश्वरी पुग्न सक्नुहुन्छ है। हिजो मेरो यो ढ्याप ड्यामको एउटा भाइरल भिडियोमा मलाई दुईजना केटाहरूले हेड कमेन्ट दिएको थियो कि, उनीहरूले त यार हावा ब्लगर रे, मलाई हावाधारी कुरा गर्यो रे, मान्छे जति अगाडि चढ्दै गयो बढ्दै त्यसको लागि हेटरहरू पनि आउँदो रहेछ है गाइस।
कस्तो गु गनाएको यार।
अँ भने कस्तो गुगना छ्या, मान्छेहरूले हग्यो हो कि हो, पुरानो गाडी ठन्काएर राखिरहेछ त यार। ओहो यहाँतिर खेटखेटहरू देख्छु त यार, मा हेर्नु न गाइस कस्तो बबाल देखेको पुरा।
काठमाडौँ उता यतातिरको भाइ चाहिँ छुट्टै छ कि गाइस। 5 माने रे, ठाउँको नाम 5 माने, 5 जति मान्छ होला नि त यहाँ, त्यही भएर नाम 5 माने रह्यो होला। खड्काजीको भोइसमा 5 माने भनिदियो। ओ सायो सायो, यो हो नि त हाम्रो पासा जस्तो एकदमै कडकनाथ एक्टरलाई चाहिँ सपोर्ट गर्नुपर्छ है गाइस। तारकेश्वर नगरपालिका भ्रमण गरिरहनु भएकोमा धन्यवाद, thank you thank you. यहाँबाट चाहिँ ट्राउट माछा फार्म उत्पादन तथा बिक्री केन्द्र है। सो गाइज हामीहरू कुनै दिन अब फुर्सद पाए बेला केटाहरूलाई लिएर आएर ट्राउट माछा खान आउँछ है यहाँ। अहिलेलाई यत्तिकै भ्यू देखेर भने इन्जोय गरेर काम चलाइदियो होला। ऐतिहासिक पर्यटक एवं संस्कृत जिल्ला नुवाकोटमा हार्दिक स्वागत।
छौँ।
अब हामी प्रवेश गर्दैछौँ नुवाकोट जिल्लामा। गाईको पुच्छर हलिरहेको छ, लाग्ला कि भन्ने डर छ। श्री ओखरपाउवा सेकेन्डरी स्कुल रे है, एज you can C. अब यी कालो बोका है गाइस, कालो बोका। आमामा ए बोकाहरू झग्दा नगर झग्दा नगर, ऊ कराए, ऊ हामीलाई बोलाए हाम्रो बोका साथीहरूले। ओ यहाँतिर के हो, मन्दिर जस्तो छ रहेछ। हाम्रो बाल्यपल याद आयो यार गाइस, यस्तो दृश्य देख्दाखेरि। सही सही हो यार। अहिले त यसरी फुटबल भलिबल स्पोर्ट्सहरू खेल्दैन क्या अहिलेको जेनेरेसन केटाकेटीहरू। उनीहरूलाई चाहिने भने मोबाइल रे टिकटक रे यस्तो यस्तो मात्रै हेर्छ क्या। सो गाइस हामीहरू ककनी जिल्ला छिर्यो भन्दा नि हुन्छ है। ओ my God, झर्ना हेर्नु न, झर्ना, मिनी झर्ना है गाइस, सही हो। ओ यहाँतिर त के हो, सागहरू फलफुलहरू सब पाउँदो रहेछ यार। ओहो झर्ना रहेछ यार, खोला यही हो।
दाजु माथि हो है टावर।
हस् धन्यवाद है। मस्तले जाने हो without any mention and tension हो बाटो।
डट बाइक भइदिए पासाले कस्तो कुदाउँथ्यो होला।
ए म त पागल कुराउँछु नि, म त्यही भएर डट बाइक किन्ने एउटा सोच गरिरहेको छु कि। अब अँ राम्रो हो, यतिको गर्नुपर्छ कि, झाडी काटेर पनि गाइस राम्रो गरेको। अब
बाटो त एक्सट्रिम रहेछ ल।
एक्सट्रिम अफरोड गाइस यस्तो। तिमीहरूले देख्यो होला नि गाइस कस्तो गाह्रो गाह्रो बाटोमा चढ्छु।
ल आइपुग्न लाग्यो।
के हुन्न के हुन्न, मैले खुट्टा टेकिरहेको छु है गाइसको,
हिँड्ने मान्छे हामी लड्छ।
लड्छ। केटाहरू तिमीहरू यस्तो यस्तो बाटो हिँड्ने गर के, तिमीहरू त अब त्यो रेस गरेर स्पिड बाटो हिँडेर राइडर हुँदैन के। अनि भन तिमीहरूलाई आफूलाई राइडर, यस्तो नै बाटो चढ्ने गर के। ल गाइस हेर्नु पुरा बवाल भ्यू, काठमाडौँदेखि ककनीको पुरा दामी भ्यू है। This is wheat
No wheat, this is called तितेपाती। यो चाहिँ हाम्रो धेरै कुरामा काम आउँछ कि औषधि तिते।
तितेपाती। यहाँ त भिरिजर रहेछ। ककनी घमाइलो खाजा घर रे भाइ। यताबाट माथि होइन ककनीको त्यो भ्यू हेर्ने ठाउँ? हजुर ए हुन्छ भाइ, धन्यवाद है। हजुर हो, कलश मोटो ब्लग्स। लगम लगम चत्त पारम। मलाई यो बाटो जाँदाखेरि मणिचुट जाँदाखेरिको याद आयो, यस्तै थियो। अब के बाटो, अब घाँस माट, ओइ गाई गाई छ त। ओइ हेलो भाइ, खाल्टै खाल्टो बाटो। अब के बाटो यस्तो। अब ओइ डर लाग्दो यार गाइस, बिस्तारै त जानु पऱ्यो नि।
साह्रै आमै ककनी भेटाएर कताबाट हो?
हेमान माथि, धन्यवाद।
धन्यवाद।
यहाँबाट तल कहाँ जान्छ आमा? हजुर धन्यवाद है आमा।
धन्यवाद। आमाको हाँसो चाहिँ मिठो रहेछ है, मुसु मुसु हाँस्नु हुँदो रहेछ। हाँसो हाँसो
हाँसो फसाले एपिक थियो है, त्यस्तै त हो नि।
भएपछि त्यस्तै त नि आमा।
जान्छ है आमा।
ओए तन्दुरी बनाइदियो।
ओए मा झन्डै झन् तन्दुरी बनाइदिएर। सो गाइस फाइनली हामीहरू छिर्यो है यो टावरमा, ककनी भ्यू यही हो। सो गाइस हामीहरू भ्यू टावरतिर है, यस्तो छ यहाँबाट बबाल चिल भ्यू देखिरहेछ है, यस्तो पुरा फग आइरहेछ है। हामीहरू इन्ट्री गर्ने बित्तिकै फगले स्वागत गर्यो।
म चाहिँ यहाँ कति वर्षपछि आएको भन्दाखेरि when I was 7 है, 7 भनेको 2011 म आएको, 11 12 पछि अहिले कति भयो? 23।
23।
It has been almost 11 years.
11 वर्ष भइसक्यो। सो गाइस, तपाईँहरूले केही छिनमा यो भ्यू आउटर सेटमा यो भ्यू टावरतिर छ है, एज you can C पछाडि छ एन्ड पछाडि पुरा फगै फग आएको छ है। ल भ्यू हेर्नु के भ्यू ओ बबाल, ओभरअल भ्यू यस्तो छ है गाइस, बबाल। माथि भ्यू टावर छ, भ्यू टावर पनि गएर एकचोटि देखाइदिउँ होला तपाईँहरूलाई।
दोस्त होइन, यहाँ त फेरि यस्तो खतरा माल रहेछ नि होइन दोस्त, हेर नि त्यहाँ ल त्यहाँ गाँजा खानेहरूलाई चिज रहेछ नि होइन।
खतरा माल, गाँजा खानेहरूलाई विडहरू सब प्याक स्याक छ है। सो गाइस, हामीहरू भ्यू टावरतिर जाँदैछु। मेन चाहिँ तपाईँहरूले एको एको साउन्डहरू सुनिरह होला है मेरो, यही देख्न सक्नुहुन्छ। भ्यू टावर is close है, के हो खुला, ल बन्द पो रहेछ गाइस, सरी गाइस। हेर्नु त भ्यू यस्तो छ नि त बबाल, आमामामामा हुस्सु न फुस्सु भएछ। ओहो, भ्यू टावरको स्क्वायर फिट चाहिँ एक हिसाबले ठिकै रहेछ, बबाल बनाएछ, तर भ्यू टावर बन्द गरिरहेछ क्या। यहाँतिर दुइटा यो मन्दिर जस्तो राखिरहेछ।
यो के गर्ने भने गाइस यार, यस्तो गर्ने हो यस्तो ठाउँमा आएर भ्यू टावरमा आएर हेर नि त्यहाँ पुरै लेखेको छ क्या। काठमाडौँको बसन्तपुरको त्यो हुन्छ नि ढोका ढोकामा चकले लेखाएको छ त्यो मन्दिरको साइडतिर, यस्तो ठाउँतिर आएर नि यस्तो लेखाएको छ, यस्तो गरेको। नेपालीहरू भेडा भनेको भेडै रहेछ क्या, मुजी गर्न नहुने चिज गरेर बस्छ।
भेडाइ।
यस्तो चाहिँ नगरिदिनु गाइस है। यहाँ एउटा आए गाइस, तपाईँहरू जतिजना घुम्न आए पनि प्लिज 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 फोहोर चाहिँ नगर्नु, यति भन्छु होइन।
यहाँ एउटा पार्क छ,
खानुहोस् टक्क, आफ्नो फोहोर टक्क जम्मा गर्नुहोस् कि जलाइदिनुहोस् कि लिएर जानुहोस्।
यसलाई
पानी पर्यो ककनीमा,
पाकडीमा पानी पऱ्यो गाइस,
बन्द पो छ टप भनेको बन्द रहेछ ल।
पार्क पनि बन्द। मेन कुरा यहाँ सु च्यापेर औडा भइरहेछ।
सु भनेको त यहीँ हानिदिने हो नि, छलालालालाला पारेर तुर्र हान्छ है उसले।
फलाला उसले चाहिँ फलाला, मैले चाहिँ तुर्र हान्छ।
तपाईँलाई पार्कमा पुगेर देखाउँछु है त guys.
See you there. So guys, हामीहरू अहिले ठ्याक्कै लाएर ककनीको मेमोरियल पार्क छिर्न लागिरहेको छ है। यहाँबाट तलबाट mountain view side Kakani height भयो, यहाँबाट विभिन्न हिमशिखर दृश्य अवलोकन गर्न सकिन्छ भनेर लेखिरहेको छ है। यहाँ चाहिँ बाटो पुरै कन्स्ट्रक्सन गरिरहेछ।
इबी come to Kakani, this is call Kakani
Kakani ल, this is call Kakani है guys, Kakani Thai memorial park भनेर लेखेको छ, sponsor by Kakani tea spot है।
Thai memorial park है।
यो पार्क चाहिँ 8 AM देखि सनसेट हुँदासम्म खोल्छ भनेर लेख्यो होला। नो पिकनिकिङ, नो एल्कोहल, यहाँ रुलहरू सबै यहाँ लेखिरहेको छ है। अनि यहाँ चाहिँ श्री ककनी गणेश बेसिक स्कुल छ है, देख्न सक्नुहुन्छ। अब छिर्दैछौँ चट्ट पारामा। मेन पानी परेर चाहिँ अलिअलि सिमसिम भइरहेछ, त्यही भएर उत्तेरी चस्मा फेरि तल आयो, टोपी माथि गरेको चस्माको यो डल्लो मेरो मुखमा छिर्दिएर थत्तेरिका बेजत भयो अरे गाइस, गजब बेजती। सो गाइस, यहाँ चाहिँ भित्र पार्क बस्ने ठाउँ छ है, देख्न सक्नुहुन्छ चट्ट पारामा।
बस्ने ठाउँ छ। So come here, I will show you something.
Come here,
What is this? Yo this is Thai language है यो चाहिँ,
this is Thai language है, थाइल्यान्डको language. This is Kakani memorial park, international flight to TG 311, 31 July 1992 रे।
and this is called Japanese language.
This is a call Japanese language है गाइस। यो चाहिँ ओहो म पढ्न सकेँ का।
हाम्रो मातृ ल्याङ्ग्वेज आयो थो नेवार भाषाका भाषा।
This is Newari language है गाइस, मलाई पनि थाहा छैन।
अनि यो चाहिँ कुन हो थाहा छैन मलाई।
यो चाहिँ पोर्टुगिज भाषा होला I guess. पढ्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भाषामा चाहिँ लेखिरहेको रहेछ। यहाँ चाहिँ पुरा गौतम बुद्ध देउतालाई यहाँ भित्र राख्नु भएर यहाँ बाहिरबाट चाहिँ खाकाहरू चढाइरहनु भएको छ है, देख्न सक्नुहुन्छ। देउता यही हुनुहुन्छ। मैले टाढाबाट देउतालाई दर्शन गरिदिएँ। हुनुहुन्छ। यहाँ चाहिँ एउटा यो कस्तो खाले यो लोगो जस्तो बनाइरहेको रहेछ, डस्टबिनको सुविधा पनि छ। ओ my God, यहाँ त फ्लावर पनि रहेछ।
के हो नाम गाइस, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला है।
थाहा छ भने भनिदिनु है।
यसको बास्ना छ, बास्ना त छैन रहेछ।
बास्ना छ?
सब गाडिएको छ अरे होइन, डेड बडिज गाडिएको ठाउँ रहेछ गाइस। त्यहाँबाट भित्र नजानु भनेर लेखाएको छ। तपाईँहरू बच्चाहरू लिएर आउनुभयो भने झुकेर भयो भने त्यो भित्र नछिराउनु, यहाँ लेखेको छ।
प्लिज do not enter, सब गाडिएको स्थल भनेर यही लेखिरहेको छ है गाइस, पढिदिनु होला। हामीहरू यहाँ भर्खरै यो बाटोबाटै चढ्दै चढ्दै यो साइडमा आएको छु। यहाँबाट तपाईँहरूले तल पार्कको एक्ज्याक्ट भ्यूहरू देख्छ है, यस्तो छ। सो गाइस, यहाँनिर यो सिम्बलहरू देखेँ, यो अल्लाह, अर्को सेकेन्डमा यो के, यो थर्डमा चाहिँ क्रिस्चियनको सिम्बल हो, यो फोर्थको चाहिँ यो स्टारवाला चाहिँ थाहा छैन, यो फिफ्थको चाहिँ हिन्दू है।
सिम्बल, अल्लाह, यो त थाहा भएन यार मलाई।
यो सबै रिलिजनहरूको लोगोहरू यहाँ सजाएर राखेको छ।
हिन्दू, ए त्यो बुद्धिस्ट होला, बुद्धिस्ट।
को चाहिँ सेकेन्ड थर्डको?
अँ सेकेन्ड थर्डको बुद्धिस्टको,
सेकेन्डको चाहिँ बुद्धिस्ट होला भन्दैछ है सनी पुसाले।
बुद्धिस्टको पनि त ओमै हो क्या अरे, ओमै हो, ओमै हो।
ओमै हो, ओम माने बेमे ओ हो। सो अनि यो साइडमा चाहिँ पोन्ड छ है, देख्न सक्नुहुन्छ।
सो गाइस, अनि यो ठाउँलाई चाहिँ अब हामी बाई बाई गर्दैछौँ है। ठाउँ तपाईँहरू आउनु होला, एकदम बब्बाल छ है। ल यो साइडमा चाहिँ त भ्यू टावर हो होइन। अब हामी जान लागेको ठाउँ चाहिँ यता हो है त। ल पछाडि मन्दिर छ, मन्दिरमा ढोक्छौँ। मन्दिरमा ढोकेपछि तपाईँ सिधै कलशसँगै भेट्नु होला है त गाइस। See you there.
यहाँ तल यो पार्क छ नि, अघि गएको पार्कबाट हल्का माथि यहाँबाट आउनु, यहाँबाट बस्ती बस्तीहरू छ। यहाँबाट लेफ्ट साइड टर्न गर्नु अनि त्यहाँबाट मेन इन्ट्री गेट छ, यहाँबाट छिर्दै अनि तपाईँहरू माथि मन्दिरको लागि प्रवेशद्वार गर्नु होला है। चिकन यहाँ छ गाइस, लजाएर भागेछ चिकन, क्वाक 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 गरेको छ यी चिकनहरू, यम यम छ। आज फेरि एउटा मात्र होइन, दुई तिन चारवटा ठाउँ घुमिसक्यो यो ठाउँमा। ल गाइस हेर्नु ल, पछाडि खाकाले ढाका ढाका गरेर छ है, यस्तो छ ढाका भन्दाखेरि बुद्धिस्ट फ्ल्यागहरूले पुरा ढाकेर राखेको छ है। बब्बाल छ, बब्बाल बब्बाल छ नि त गाइस। यहाँ चाहिँ सानो टावर रहेछ चढ्नको लागि। ल गाइस, हामी मन्दिरतिर आइपुग्यो।
जय शम्भो, सबैजनालाई भन्नुहोस् जय शम्भो,
जय शम्भो, जय शम्भो, भोले महादेव प्रभु सबैको रक्षा गर्नु होला।
रक्षा गर्नुहोस्।
मैले टाढाबाट दर्शन गरिदिएँ है, दर्शन गरिदिनु होला है भगवान्लाई।
यो तपाईँहरूलाई कतिजनालाई थाहा चाहिँ छैन, यदि तपाईँहरू पशुपतिनाथ जाँदाखेरि तपाईँले पहिला नै नन्दीलाई ढोग्नुभयो भने चाहिँ तपाईँले चाहिँ अब आउने जुनीमा तपाईँले पशु जन्म लिनुहुन्छ अरे कि, त्यही भएर नन्दीलाई ढोक्नु हुँदैन भन्छ क्या।
ओहो त्यस्तो हामी पनि बजाइदेऊ न ट्वाङ, Real vibe of Kakani है बाबा।
Wow, this is call. ल ककनी कम बवाल छ गाइज, ल हेर्नु न आम्बो यार।
पुरा चारैतिर घरबारीहरू रिजोर्टहरू बबाल देखिरहेछ है ककनीको। यहाँबाट अझै उता पारी गयो भने हाइवे है, त्रिशुली हाइवे। मन्दिर चाहिँ हो है गाइस, देख्न सक्नुहुन्छ।
मन्दिर चाहिँ त्यहाँ शिवको मन्दिर पनि रहेछ गाइस, जुन चाहिँ भ्यू टावरबाट जस्ट 3-4 मिनटको फरक छ।
यो एउटा टावरको एउटा भर्याङ चढिदिन्छु।
जाउँ न।
ओ गाइस ल टावर चढेँ, यस्तो बबाल भ्यू देख्छु ल टावरबाट। यो हो नि त बबाल लाइट नुवाकोट पुरा काठमाडौँ केटिएम है,
पछाडि देखिरहनु भएको यो is KTM है। यहाँबाट धरहरा पनि देख्दो रहेछ, टक्क धरहरा देख्छ, अझै उता उता पनि देख्छ, तर बवाल।
अझै मजाले देख्छ guys. You can visit this place है, बबाल छ। अब तपाईँहरूलाई यस्तै यस्तै दामी दामी कन्टेन्टहरू तपाईँहरूलाई ल्याउने कोसिस गर्छु, तपाईँहरूले सक्दो माया सपोर्टहरू देखाउनु कोसिस गर्नु पर्यो है।
यहाँ एउटा डाँडा छ, अनि तलपट्टि चाहिँ तपाईँहरूले त्यो चिया खाने ठाउँ जान सक्नुहुन्छ है।
सो गाइज अब हामीहरू अब चिया पिउने ठाउँमा पुगेर तपाईँहरूलाई क्यामेरा अन गरेर भेट्छु है। ल guys, see you after some है ल। सो गाइज हामीहरू अहिले चिया पिउने ठाउँमा आएको छु।
यो ठाउँको नाम चाहिँ खास ककनी हाइट भनेर भन्दो रहेछ है। अनि सनी पुसाले एउटा केही इन्फर्मेसन बताउनु पर्ने थियो यहाँको बाटोको बारेमा।
यो बाटो त्यो तलको यो जुन अफ रोड आएको थियो नि, त्यही बाटो जोड्छ अरे।
ए।
अलिकति लामो छ अरे, तर बाटो त्यही हो, कन्फ्युज, don't be confuse है गाइस।
आजको ब्लग हजुरलाई कस्तो लाग्यो यसो कमेन्ट डाउन गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको ब्लग अलि धेरै नै लामो भयो होला, माइन्ड नगरिदिनु। यति नै भन्दै तपाईँहरूलाई आजको ब्लगमा यही टुङ्गाउन चाहन्छु। तल guys, see you next time, bye bye. Sunny पुसाले पनि ल बाई बाई ल ल गाइस, बाई बाई।
गाइस।